कमीले हुने एनिमियाको लक्षणहरू के के हुन्छ, कसरी आउँछन्?
अब कोही मान्छे चाहिँ नि टाउको दुखेर घुमाएर आउँछन्, कसैलाई चाहिँ नि अलिकति छिटो हुँदाखेरि श्वास हुनसक्छ अथवा भर्याङ चढ्दाखेरि छाती दुख्न सक्छ, खानेकुरा जे पनि खान मन लाग्ने जस्तो पाइका बन्ने हुन्छ त्यस्तो हुनसक्छ, नङ पिटी पिटी भाँचिने हुनसक्छ, कपाल झर्ने हुनसक्छ, अनुहार फुस्रो भएर अनुहार चमक हराउन सक्छ, हात खुट्टा चिसो हुने, राति सुत्न नसक्ने, हात खुट्टा चल्ने हुनसक्छ। यो सबैलाई एउटै यो सबै चिज हुन्छ भन्ने छैन। कसलाई के हुनसक्छ, कसलाई के हुनसक्छ, कसलाई दिक्क लाग्न सक्छ, कसलाई एकदमै कमजोर फिल हुनसक्छ।
जाँगरै नलागेको जस्तो हुने पनि हुन्छ होला।
जाँगरै नलाग्ने पनि हुन्छ।
सम्झिन सक्ने पनि छ, कम हुन्छ कि अक्सिजनको कमीले गर्दाखेरि?
स्मरण शक्तिमा एकदमै अभाव हुन्छ र दिमाग एकदम फगी, केही पनि गर्न मन नलाग्ने हुन्छ, छिटो छिटो बिर्सिने हुन्छ।
के फोकस गर्न सक्ने, एटेन्सन सधैँ पहिला काम गरिरहेको राम्रो, अचानक रूपमा चाहिँ काम गर्न पनि जान नलाग्ने, केही पनि दिक्क लाग्ने, एकदमै जाँगरै नभएको जस्तो खालको हुन्छ होला है।
एउटा मेरो बिरामी थिइन्, उनी फर्स्ट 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 भएर जान्थिन्। जब उनको महिनाभरि भएको एक वर्षपछि त उनी क्लासमा पढ्नै नसक्ने पनि भइन्। किन भन्दाखेरि उसलाई सिभियर आइरन डेफिसियन्सी हो, मेन्स्ट्रुअल ब्लड लस भएर। त्यो पछि चेक गर्दाखेरि त सिभियर आइरन डेफिसियन्सी एनिमिया रहेछ। अनि आइरन सप्लिमेन्ट सुरु गरेपछि फेरि उनी फर्स्ट फर्स्ट हुन थाले।
ए, त्यस्तो धेरै फङ्सनिङमा नै फरक पर्दो रहेछ है रगत कतैबाट खेर गयो भने।
हजुर, पर्छ हजुर।
ए, यो हजुरले भर्याङ चढ्दा मात्र गाह्रो हुन्छ, छाती दुख्ने हो कि अरू बेला नि केही स्ट्रेनियस एक्टिभिटी गर्यो भने भन्ने हो?
अब दिनदिनै अब घर सफा गर्दाखेरि अथवा चाहिँ तपाईँको छोराछोरीलाई स्कुल पुऱ्याएर आउँदाखेरि जुन गर्न सकिराखिन्थ्यो त्यो सामान्य काम पनि एकदमै गाह्रो हुनसक्छ। खुट्टामा चाहिँ ठुलो चाहिँ ढुङ्गा बाँधे जस्तो हुनसक्छ।
कहिलेकाहीँ त्यो त डिप्रेसनको लक्षण जस्तै रहेछ है, जाँगर नलाग्ने, केही कुरा गर्न मन नलाग्ने, फटिग खालको हुने, फोकस नहुने, बिर्सन सक्ने। त्यो भनेपछि पहिला त्यस्तो केही लक्षण आएको छ भने केही मेडिकल कज छ कि भनेर रगत जचाउनु पऱ्यो, अनि आइरन डेफिसियन्सी छ कि भनेर हेर्नु पऱ्यो, अनि सप्लिमेन्ट गर्नु पऱ्यो है।
पर्यो हजुर।
ए हवस्।